कति मिठो नाम आमा, आमा, आमा। हरेक दुःखमा आमा, हरेक सुखमा आमा, पीडा हुँदा पनि आमा, भगवानले दिएको शरीरको त्याग गर्ने बेलामा पनि आमा, शत्रुको जन्जालमा पर्दा पनि आमा, हर पल हर क्षण आमा। आमाको बयान शब्दमा मात्र सीमित छैन। आमाको बयान त स्वयं श्री नारायणले पनि गर्न नसक्लान्। म कसरी सकु? आमा भनेको त आमा हुनुहुन्छ। केवल कुशी औँसीको दिनमा मात्र आमा भनेर भित्ताहरूमा फोटो टाँस्ने, देखाउने, सामाजिक सञ्जालमा राख्ने मान्छेहरूप्रति म निकै भावुक भएर भन्छु, आमालाई हृदयबाट माया गर्नुहोस्, सम्मान गर्नुहोस्, दुःख सुखको साथी बनिदिनुहोस्। आमालाई देखावटीमा एक वर्षमा एक पटक सम्झिएर कुनै पनि धर्म मिल्नेवाला छैन। आमा भनेको भगवान हुनुहुन्छ भन्ने कुरा स्वयं बुझ्नुहोस्। मैले बुझाउन भन्दा पनि एक दिन आमा औँसीको दिन 200को साडी मिठाईहरू लगिदिँदैमा आमाको जीवनभरको तपस्याको गुण तिर्न कसैले पनि सक्दैन। आमालाई साँच्चीकै माया गर्नेले आमालाई सधैँ कल गर्नुहोस्, आमाको दुःखलाई महसुस गर्नुहोस्, आमाको पीडालाई महसुस गर्नुहोस्। आमाको जिन्दगीभरि दुःखले गर्दा कति ढाड दुखिरहेको होला। नजिक हुनुहुन्छ भने मालिस गरिदिनुहोस्, नजिक हुनुहुन्छ भने सेवा गर्नुहोस्। एक दिन मात्र होइन, नथाकेर जसरी आमाले हजुरहरूलाई हुर्काउनु भयो, पालन पोषण गर्नुभयो, हजुरको दुःखमा नथाकेर ऐया पनि नभनी हजुरलाई हरेक पल स्याहार सुसार समार गर्नुभयो, त्यसै गरी आमाको पनि हजुरहरूले जसरी हजुरलाई आमाले गर्नुभएको थियो त्यसै गरी आमाको पीडा बुझिदिनुहोस्। मेरो यो सबैजनालाई अनुरोध छ, संसारको हरेक व्यक्तिको लागि अनुरोध छ, छोरा होस् या छोरी सबैको लागि अनुरोध छ। आमालाई सामाजिक सञ्जालमा एक दिन फोटो पोस्ट गर्दैमा कुनै धर्म मिल्नेवाला छैन। त्यसैले आमालाई हृदयमा राख्नुहोस्, पूजा गर्नुहोस्, आमालाई माया देखाउनुहोस्। आमा बुढी भए पनि उहाँहरूसँग हाँसो मजाक गर्नुहोस्, नजिक भए बसेरै खुसी बनाउनुहोस्। टाढा हुनुहुन्छ भने फुर्सद हुँदा कल गरेर पनि यो गर्न नभुल्नुहोस्। आमालाई हरेक दिन सेवा गर्नुहोस्, धर्म गर्नुहोस्। यो मैले छोरीहरूको लागि मात्र भनिनँ, छोराहरू छोरीहरू दुवैजनालाई भने। कर्म दिने आमा हुन् या जन्म दिने आमा, एकदमै सेवा गर्नुहोस्। कर्म दिने आमा पनि आमा नै हुनुहुन्छ र जन्म दिने आमा पनि आमा नै हुनुहुन्छ। दुवैजना हाम्रो लागि भगवान हुनुहुन्छ। हजुरहरूले यो कुरा आमाको महत्त्व जिउँदैमा बुझ्नुपर्छ। मरेर गएपछि जति पुजे पनि केही हुनेवाला छैन। कुशी औँसीको सम्पूर्ण आमाहरूलाई शुभकामना र नेपाल अधिराज्यको र यो विश्व ब्रह्माण्डकै आमाहरूलाई कुशी औँसीको धेरै धेरै शुभकामना। आमा, म हजुरलाई बयान गरेर सक्दिनँ, म हजुरको माया यसरी शब्दमा बयान गरेर भनेर देखाएर सक्दिनँ। आमा, हजुर त भगवान हुनुहुन्छ, हजुर मेरो प्राण हुनुहुन्छ। आमा, म हजुरलाई कसैसँग पनि दाज्न सक्दिनँ। आमा, हजुर मेरो आमा हुनुहुन्छ, म कसरी दाज्न सक्छु? यो संसारको कुनै वस्तुसँग म हजुरलाई दाज्न सक्दिनँ आमा। म संसारको कुनै व्यक्तिसँग हजुरलाई दाज्न सक्दिनँ आमा। आमा भनेको त आमा हुनुहुन्छ, म कसरी दाज्न सक्छु? मैले नसम्झे पनि, म नबोले पनि, यो संसारका कुनै पनि व्यक्ति आमासँग नबोले पनि त्यो आमाको हृदयले छोराछोरीलाई सधैँभरि सम्झिरहेको हुन्छ, आशीर्वाद दिइरहेको हुन्छ। मेरो सन्तानलाई राम्रो होस्, मेरो सन्तानलाई एकदमै राम्रो होस् भनेर हरेक दिन रोइरहेको हुन्छ। आमाको बयान म कसरी गर्न सकु? जति सन्तान नबोले पनि, जति सन्तानले नहेरे पनि, जति सन्तानले लगेर वृद्ध आश्रममा लगेर छोडे पनि, दुःख दिए पनि, पीडा दिए पनि, सन्तानको हातबाट मर्न परे पनि आमाले कहिले पनि सन्तानलाई श्राप दिन सक्दिनन्, कहिल्यै पनि सन्तानलाई नराम्रो भन्न सक्दिनन्, कहिल्यै पनि सन्तानलाई गाली गर्न सक्दिनन्, कहिल्यै पनि आमाले सन्तानलाई नराम्रो भन्न सक्नुहुन्न, नराम्रो भन्न गाली गर्न सक्नुहुन्न। आमाको बयान म कसरी गर्न सकु? आमा भनेको त आमा हुनुहुन्छ, आमा भनेको त भगवान हुनुहुन्छ। स्वयं भगवानले दिएको भाग्य पनि यदि आँसुमा परिणत छ भने आमाले खुसीमा परिणत गर्न सक्ने केवल आमा हुनुहुन्छ। भनेपछि म आमाको कसरी बयान गर्न सक्छु? एउटा बिहे गरेर गएको छोरीले र पत्नी ल्याएको एउटा छोराले जुन आफ्नो श्रीमतीबाट सुख खुसी सम्पूर्ण चिज पाउँछु भनेर उसले बिहे गरेको हुन्छ र एउटी छोरी सम्पूर्ण आमाको माया पाउँछु भनेर अर्काको घर गएकी हुन्छन्। तर कसैबाट पनि आमाको माया कसैले पनि जति आमाले गर्ने माया हुन्छ त्यो प्राप्त गर्न कसैले पनि सकिरहेको हुँदैन। त्यसै कारणले गर्दा आमाको माया हृदयबाट बुझ्नुहोस्। आमाले यदि गाली गर्नुभयो भने पनि त्यो गाली गाली होइन, त्यो त एउटा आशीर्वाद सम्झिनुहोस्, माया सम्झिनुहोस्, इख नलिनुहोस्। आमाले गाली गरेको केवल हजुरहरूको लागि हो, आमाले सम्झाएको केवल हजुरहरूको लागि हो। यो हजुरहरूले नबुझेर कसले बुझ्छ? जिउँदैमा आमालाई पुज्नुहोस्, जिउँदैमा आमालाई माया गर्नुहोस्। मरेर गएपछि जति रोए पनि जति कराए पनि हजुरको आमा हजुरको लागि फर्केर आउनुहुन्न। यति कुरा सबैजनाले बुझ्नुपर्छ। आमा औँसीको अथाह माया छ यो सबै ब्रह्माण्डको आमालाई, धरती आमालाई, सम्पूर्णलाई मेरो खुसी औँसीको धेरै धेरै शुभकामना, धेरै धेरै माया।